Namaste. Okay, today I am going to discuss the very, very important topic, that is quality of entrepreneurs. It is a very important subject of BBS fourth year management students. अहिले इक्जामको प्रिपरेसनमा हुनुभएका विभिन्न विद्यार्थीहरूलाई चाहिँ मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा एकदमै स्वागत छ। र यो टपिक भनेको इन्टरप्रेनरसिप डेभलपमेन्ट सब्जेक्टको एकदमै इम्पोर्टेन्ट टपिक हो। र मैले मेरो अघिल्लो भिडियोमा लास्ट इयरदेखि नै विभिन्न इन्टरप्रेनरसिपका कन्टेन्टहरू सबै च्याप्टरको भिडियोहरू राखिसकेका छु, हेरिदिनु होला। र मैले आज एउटा इन्टरप्रेनरले विभिन्न क्वालिटीहरू किन मेन्सन गर्नुपर्छ, के के क्वालिटीहरू हुनुपर्छ भन्ने कुरो डिस्कसन गर्न गइरहेको छु। र it is very very important question for the exam as well. एउटा leader, entrepreneurship must be a leader हुनुपर्छ भन्ने हो, म्यानेजर हुनुपर्छ भन्ने हो। एउटा लगानीकर्ता, एउटा इन्भेस्टर, एउटा क्रिएटिभ मान्छेले चाहिँ आफ्ना विभिन्न क्वालिटीहरू इन्हान्स गर्नुपर्ने हुन्छ र त्यो क्वालिटी उसले प्र्याक्टिकल लाइफमा पनि इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। र त्यस्ता विभिन्न क्वालिटीहरू, यो सबै क्वालिटीहरू एउटा चाहिँ लिडरमा, एउटा इन्टरप्रेनरमा, एउटा बिजनेसम्यानमा, एउटा म्यानेजरमा हुनुपर्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। सो के के क्वालिटीहरू हुन्छन् भन्ने कुरोमा the first one that is creativity. प्रत्येक नयाँ चाहिँ थिमहरू, नयाँ चाहिँ प्लानिङहरू, नयाँ पोलिसिजहरू, नयाँ नयाँ कुराहरू क्रिएटिभिटी गर्न सक्ने अथवा क्रिएटिभ गर्न सक्ने, सिर्जना गर्न सक्ने अथवा एनालिसिस गर्न सक्ने मान्छे एउटा इन्टरप्रेनर हुन्छ, एउटा म्यानेजर हुन्छ। र विभिन्न एङ्गलबाट क्रिटिकली थिङ्किङ गरेर what is right and what is wrong भन्ने कुरो डिटरमाइन गर्न सक्ने र विभिन्न डेटाहरू एनालिसिस गर्न सक्ने एउटा स्किल भएको मान्छे चाहिँ इन्टरप्रेनर हुन्छ र उसले चाहिँ विभिन्न आफ्ना बिजनेसलाई चाहिँ इन्हान्स गर्दै प्रोडक्टिभिटी र प्रफिटेबिलिटी राम्रो गर्न सक्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So the next one is passion. प्रत्येक ह्युमन रिसोर्सेसमा म यो गर्न सक्छु, मैले गर्नुपर्छ, एउटा गोल डिटरमाइन भइसकेपछि कुनै पनि इन्टरप्रेनरले, कुनै पनि बिजनेसम्यानले आफ्नो बिजनेसको एउटा गोल चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। मेरो डेस्टिनेसन कहाँ हो, म कहाँ पुग्नुपर्छ, मैले के के गर्नुपर्छ भन्ने कुरो प्रि डिटरमाइन सेट भइसकेपछि त्यो प्रि डिटरमाइन गोल, सेट गोललाई हामीले अचिभ गर्नको लागि एउटा हामीभित्र चाहिँ एउटा इन्टरप्रेनरभित्र, एउटा म्यानेजरभित्र प्यासनेट क्यापाबिलिटिज, प्यासनेट थिङ्किङ हुनुपर्छ, जसले गर्दाखेरि त्यो प्यासन भनेको डे ड्रिमिङ हुनुपर्छ, दिउँसै सपना देख्ने, मैले यो काम गर्न सक्छु, मैले यो काम गर्नको लागि यो यो कुराहरू मैले एरेन्ज गर्नुपर्छ, यसरी मैले प्लानिङ बनाउनुपर्छ, यसरी थिङ्क गर्नुपर्छ भन्ने एउटा क्वालिटी हुनुपर्छ। त्यो क्वालिटीलाई हामी प्यासन भन्छौँ। प्यासनेट ह्युमन रिसोर्सेस हुनुपर्छ, प्यासनेट चाहिँ एउटा इन्टरप्रेनर हुनुपर्छ जसले आफ्नो बिजनेसलाई चाहिँ सजिलै गोलमा अथवा बिजनेसको लक्ष्यमा पुगाउन सक्छ भन्ने कुरो क्वालिटी हो कसको, इन्टरप्रेनरको। So next one that is very very important, confidence. प्रत्येक स्टेपमा, प्रत्येक चाहिँ प्लानिङ, पोलिसी, रुल, रेगुलेसन बनाउने बेलामा, विभिन्न रिस्कहरू मार्केटबाट आउने बेलामा अथवा हामीले विभिन्न कम्पिटिटरलाई कसरी चाहिँ हामीले कम्पिट गर्न सक्छौँ भन्ने कुरो हामीले थिङ्क गर्नुपर्छ र म सक्छु भन्ने क्यापाबिलिटिज, क्यापासिटी नै कन्फिडेन्ट हो। र सेल्फ कन्फिडेन्ट यति इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो, यति इम्पोर्टेन्ट क्वालिटी हो कि जसले गर्दाखेरि हामी विभिन्न समस्यालाई पनि सजिलै समाधान गर्न सक्छौँ। त्यसैले self confident and confident is very important quality of an entrepreneur, of an चाहिँ लिडर, अफ अ म्यानेजर र कुनै पनि मान्छेको चाहिँ एउटा कन्फिडेन्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अथवा क्वालिटी हो भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So the next one that is discipline. Yeah, it is very very important. कुनै पनि ह्युमन रिसोर्सेसमा, एउटा म्यानेजरमा, एउटा इन्टरप्रेनरमा, एउटा लिडरमा मात्रै होइन कि प्रत्येक ह्युमन रिसोर्सेसमा डिसिप्लिन भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो। र उसले आफ्नो इथिक्स, आफ्नो मोरल, आफ्नो चाहिँ एउटा लिगेसी कहिले पनि बिर्सिनु हुँदैन, किनकि एउटा इन्टरप्रेनरले विभिन्न इन्स्टिट्युसनसँग पनि डिल गर्नुपर्ने हुन्छ, विभिन्न ह्युमन रिसोर्सेससँग पनि डिल गर्नुपर्ने हुन्छ, विभिन्न स्टेक होल्डर्स, not only चाहिँ कम्पिटिटर्स, विभिन्न स्टेक होल्डर्ससँग डिल गर्नुपर्ने हुन्छ, विभिन्न प्लान पोलिसिजहरूलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, इम्प्लिमेन्ट सँगसँगै चाहिँ हामीले एउटा सुपरभिजन गर्नुपर्ने हुन्छ, एउटा विभिन्न ह्युमन रिसोर्सेसलाई मोटिभेट गर्ने हामीले विभिन्न किसिमका टेक्निकहरू हामीले दिनुपर्छ, अपनाउनुपर्छ। त्यसैले सबै कुराहरूमा डिसिप्लिन भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो, इम्पोर्टेन्ट क्वालिटी हो। हाम्रो डिसिप्लिनरी पार्टलाई गुमाउनु हुँदैन, हाम्रो इथिक्सलाई गुमाउनु हुँदैन, हाम्रो मोरललाई गुमाउनु हुँदैन, हाम्रो मोराललाई गुमाउनु हुँदैन। त्यो कुरो सबै डिसिप्लिनभित्र आउँछ। त्यसैले एउटा स्किलफुल इन्टरप्रेनरको चाहिँ क्वालिटी डिसिप्लिन सधैँ मेन्टेन गर्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। So the next one is adaptability. Yes, environment भनेको एकदमै चेन्जेबल हो, टाइम एकदमै चेन्जेबल हुन्छ। विभिन्न चाहिँ हाम्रा मार्केटका सिनारीहरू कस्तो हुन सक्छन् भन्ने कुरो बारेमा हामी प्रिडिक्सन गर्न सक्दैनौँ। त्यसैले जस्तो कन्डिसन आउँछ, जस्तो सिचुएसन आउँछ, त्यो सिचुएसनलाई, त्यो कन्डिसनलाई हामीले सजिलैसँग एडप्ट गर्न सक्ने, सजिलैसँग कोप अप गर्न सक्ने, सजिलैसँग त्यसलाई ह्यान्डल गर्न सक्ने क्यापाबिलिटिज, त्यो किसिमको कन्फिडेन्स हामीले बिल्डअप गर्नुपर्ने हुन्छ। सो एउटा स्किल्ड क्वालिटी चाहिँ यो इन्टरप्रेनरको क्वालिटी भनेको एडाप्टेबिलिटिज हो। जस्तो सुकै समस्या भए पनि, जस्तो सुकै अप्ठ्यारो भए पनि, जस्तो सुकै चाहिँ हाम्रो सजिलो भए पनि त्यसलाई सजिलैसँग डाइजेस्ट गर्न सक्ने, सजिलैसँग एड्याप्ट गर्न सक्ने, सजिलैसँग इम्प्लिमेन्ट गर्न सक्ने, आत्मसात त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने स्किल भएको मान्छे नै एउटा इन्टरप्रेनर हो। त्यो प्रत्येक इन्टरप्रेनरमा, प्रत्येक चाहिँ म्यानेजरमा, प्रत्येक लिडरमा चाहिँ यो क्वालिटी हुनैपर्ने हुन्छ। Next one, yeah, that is leadership. हामीले कुनै पनि बिजनेसम्यानले चाहिँ आफ्नो बिजनेस इस्टाब्लिस गरिसकेपछि त्यसलाई एउटा डेस्टिनेसनमा पुगाउनुको लागि त्यसका विभिन्न चाहिँ पार्टहरू, विभिन्न रिसोर्सेसहरू, विभिन्न एक्टिभिटिजहरूलाई चाहिँ हामीले म्यानेज गर्दै विभिन्न ह्युमन रिसोर्सेसलाई लिड गर्नुपर्ने आवश्यक देखिन्छ। सो एउटा इन्टरप्रेनरमा इम्पोर्टेन्ट क्वालिटी भनेको leaders, how to lead different human resources, how to motivate different human resources to get the predetermined goal of entrepreneur, enterprises, business institutions. र एउटा लिडरले चाहिँ विभिन्न ह्युमन रिसोर्सेसलाई यसरी इन्फ्लुएन्सेस पार्न सक्ने क्यापाबिलिटी हुनुपर्छ, जसले गर्दाखेरि डाइरेक्सन दिन सक्ने, त्यो गोलसम्म पुगाउन सक्ने, मोटिभेसन गर्न सक्ने, इम्पावर गर्न सक्ने, प्रत्येक स्टेपमा अवेर गर्न सक्ने चाहिँ एउटा क्यापाबिलिटिज भएको इन्टरप्रेनर हुनुपर्छ। त्यो सबै कुरा लिडरसिपभित्र आउँछ। सो लिडरसिप सबै ठाउँमा एकदमै इम्पोर्टेन्ट मानिन्छ। या vision, yeah, it is the very important. हामीले सुरुमै पनि डिस्कसन गर्नुपर्ने, भिजन बिना केही पनि हुँदैन। र हामीले अहिले प्रेजेन्ट केसमा विभिन्न किसिमका प्लान, पोलिसिज, रुल, रेगुलेसन बनाउँछौँ र त्यो विभिन्न किसिमका प्लान, पोलिसिज, रुल, रेगुलेसनले चाहिँ हाम्रो far sightedness after 5 years, after 6 years, after 10 years हामीले हाम्रो भिजन चाहिँ देखेको हुनुपर्छ। मैले यो यो गर्छु र मैले त्यो डेस्टिनेसनमा यसरी मैले पुग्छु भन्ने कुरो एउटा प्रिडिटरमाइन्ड सेट बनाउनुपर्छ। त्यसैले भिजनरी, फार साइटेडनेस, फ्युचर देख्न सक्ने, त्यसलाई ह्यान्डल गर्न सक्ने, त्यो अनुसार लिड गर्न सक्ने क्यापाबिलिटिज भएको मान्छे नै एउटा इन्टरप्रेनर हुनसक्छ, एउटा लिडर हुनसक्छ। त्यसैले vision is the very important. यो सबैमा हुनुपर्छ। हेर्नुहोस् है, यो भिजन भनेको एउटा इन्डिभिजुअल व्यक्तिमा पनि हुनुपर्छ, एउटा लिडरमा पनि हुनुपर्छ र एउटा इन्टायर बिजनेसको भिजन पनि सेट गर्नुपर्ने हुन्छ। र विथआउट भिजन बिना हामी कहिले पनि हाम्रो डेस्टिनेसनमा पुग्न सक्दैनौँ र डेस्टिनेसनमा पुग्न गाह्रो हुन्छ भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ। So next one, there are so many qualities, that is decision making. Yeah, it is very crucial part of entrepreneur or a leader because there are so many options in reality. एउटै कामको लागि, एउटै चाहिँ हामीले अब्जेक्टिभ फुलफिल गर्नको लागि पनि विभिन्न किसिमका अप्सन हुन सक्छन्। जस्तो option A, that is alternative A, B, C, D, हाम्रो अगाडि विभिन्न अल्टरनेटिभ हुन सक्छन् र त्यो विभिन्न अल्टरनेटिभलाई चाहिँ एनालिसिस गर्दै त्यसका विभिन्न एडभान्टेजेस, त्यसका विभिन्न डिसएडभान्टेजेसहरूलाई एनालिसिस गर्दै कुन अल्टरनेटिभ, कुन अप्सन चाहिँ बेस्ट हो भन्ने कुरो छान्न सक्नु एउटा इन्टरप्रेनरमा, एउटा लिडरमा त्यो क्वालिटी हुनुपर्छ है। किनकि त्यसलाई मेनिपुलेट गर्ने विभिन्न अरू बाहिर एक्सटर्नल फोर्सेस र इन्टरनल फोर्सेसहरू हुन सक्छन्। त्यो सबै फोर्सेसलाई, सबै चाहिँ हाम्रा जुन अब्सट्याकलहरू आउन सक्छन् ती अब्सट्याकलहरूलाई म्यानेज गर्दै, कन्ट्रोल गर्दै जुन बेस्ट अप्सन हो त्यो बेस्ट अप्सनलाई चुज गर्न सक्ने क्यापाबिलिटिज नै डिसिजन मेकिङ स्किल हो, डिसिजन मेकिङ क्यापाबिलिटिज हो, त्यो क्यापासिटिज हो, त्यो एउटा इन्टरप्रेनरमा हुनुपर्छ है। एन्ड then flexibility, यस, किनकि अघि पनि भन्यौँ हामीले भिजन बनाइसकेपछि अथवा प्लान बनाइसकेपछि त्यो प्लान सधैँभरिको लागि एउटै हुनुपर्छ भन्ने छैन। टाइमको बेसिसमा, समयको बेसिसमा, परिवेशको बेसिसमा, डिमान्डको बेसिसमा त्यसलाई चेन्ज गर्न सक्ने क्यापाबिलिटिज पनि हुनुपर्छ। त्यसैले एउटा इन्टरप्रेनरमा चाहिँ समय अनुसार, परिवेश अनुसार, परिस्थिति अनुसार त्यो फ्लेक्सिबल हुने क्यापाबिलिटिज, क्यापासिटिज अथवा क्वालिटिज पनि हुनुपर्छ, जसले गर्दाखेरि सिचुएसनलाई हामी के गर्न सक्छौँ, ह्यान्डल गर्न सक्छौँ। हामीले कन्टिन्जेन्सी वेमा चाहिँ सिचुएसनल प्लानहरू पनि हामीले बनाउनु पर्ने हुन्छ। So flexibility is also very important quality of entrepreneurs. And then the very important, that is motivation. मैले अघि पनि डिस्कसन गरिसकेँ कि एउटा लिडरमा, एउटा म्यानेजरमा त्यस्तो खुबी हुनुपर्छ जुन खुबीले विभिन्न चाहिँ ह्युमन रिसोर्सेसलाई इम्पावर गर्दै, इनर्जाइज गर्दै, डाइरेक्सन दिँदै हाम्रो गोल हामी अचिभ गर्न सक्छौँ। अचिभ गराउन सक्ने क्यापाबिलिटिज नै के हो, एउटा लिडरसिपमा हुनुपर्छ, एउटा चाहिँ इन्टरप्रेनरमा हुनुपर्छ। सो मोटिभेसन भनेको इनर्जाइज गर्ने हो कि इम्पावर गर्ने हो, एउटा डिरेक्सनप्रति डिराइभ गर्ने हो। सो विभिन्न ह्युमन रिसोर्सेसलाई चाहिँ संसारभरि अहिले के भन्छ भने ह्युमन रिसोर्सेसलाई म्यानेज गर्न एकदमै डिफिकल्ट टास्क हो र उहाँहरूलाई मोटिभेट गर्न पनि गाह्रो हो। तर हामीले चाहिँ उहाँहरूको सिचुएसन, परिस्थिति बुझेर र विभिन्न अहिले मार्केटका सिनारीहरू, मार्केटका चाहिँ पर्सेप्सनहरू बुझेर कसरी मोटिभेट गर्न सकिन्छ, हामीले के बुझ्नुपर्छ भने बेसिकली विभिन्न ह्युमन रिसोर्सेसलाई मोटिभेट गर्ने दुईटा टेक्निकहरू हुन सक्छन्। एउटा फाइनेन्सियल बेनिफिट र अर्को चाहिँ विभिन्न त्यो चाहिँ हाम्रो नन फाइनेन्सियल बेनिफिट हुन सक्छन्। यो दुईटै बेनिफिट दिन सक्ने, ह्यान्डल गर्न सक्ने क्यापाबिलिटिज एउटा ह्युमन रिसोर्सेसमा हुनुपर्छ। That is we call motivation. र मोटिभेसन is the एकदमै एकदमै इम्पोर्टेन्ट चाहिँ क्वालिटी हो इन्टरप्रेनरको। So then next one is resilience. Yeah, resilience is the very important part. कुनै पनि काम क्विकली हामीले रेस्पोन्स गर्नुपर्ने हुन्छ, इमिडिएटली विथ गुड म्यानर। किनकि हामीले इमिडिएटली विथ गुड म्यानर कुनै पनि समस्यालाई समाधान गर्न सक्यौँ भने that is very good quality, better quality or best quality of any entrepreneurs or human resources. त्यसैले कुनै समस्या हुने बित्तिकै, कुनै चाहिँ एक्सिडेन्ट, इन्सिडेन्ट, कुनै काम गर्नु पऱ्यो भने पनि इमिडिएटली त्यसको रेस्पोन्स विथ गुड म्यानर गऱ्यो भने that quality we call resilience भन्छ। एन्ड रिस्क टेकिङ, या किनकि इन्भेस्टर भन्ने बित्तिकै प्रत्येक स्टेप स्टेपमा रिस्क हुन्छ। त्यो रिस्कले चाहिँ हामीले फ्युचरमा बेनिफिट पनि हुनसक्छ, फ्युचरमा लस पनि हुनसक्छ। सो त्यो क्यापाबिलिटिज हुनुपर्छ कि म यतिसम्म एउटा क्यालकुलेटेड टेन्टेटिभ रिस्क मैले यति लिन सक्छु भन्ने कुरो एउटा इन्टरप्रेनरमा, एउटा चाहिँ इन्भेस्टरमा हुनुपर्छ। र त्यहाँनिर चाहिँ अलिकति हामीले इन्भेस्टमेन्ट गर्दाखेरि रिस्क कति लिने भन्ने कुरोमा हामीले दुईवटा इन्भाइरोमेन्ट, इन्टरनल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्ट एनालिसिस गर्नुपर्ने हुन्छ। र त्यसलाई सजिलो एउटा very important technique SWOT analysis भन्छ, SWOT, सोट एनालिसिस भनेको स्ट्रेन्थ, विकनेसेस, अपर्च्युनिटी एन्ड थ्रेटलाई हामीले एनालिसिस क्यालकुलेट गर्दै त्यतिसम्मको रिस्क हामीले लिनुपर्छ, त्यतिसम्मको रिस्क लियौँ भने फ्युचरमा हामी गेन गर्न सक्छौँ भन्ने एउटा क्यापाबिलिटिज, एउटा क्यापासिटिज चाहिँ इन्टरप्रेनरमा हुनुपर्छ। So risk taking capabilities, capacities, त्यो स्किल चाहिँ एउटा इन्टरप्रेनरमा हुनुपर्छ र जसले गर्दाखेरि उसले आफ्नो फ्युचरमा चाहिँ राम्रो बेनिफिट कमाउन सक्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। Okay, the next that is very important, communication skill हुनुपर्छ। Simply we can say that communication भनेको प्रत्येक इन्फर्मेसन, प्रत्येक न्युज, भ्युज, आइडियाजहरू विभिन्न इन्स्टिट्युसनका लेयरहरूमा हामीले top to bottom, bottom to top हामीले कम्युनिकेट गर्न सक्नुपर्ने, इन्फर्मेसन लिनु पनि सक्नुपर्छ र इन्फर्मेसन दिनु पनि सक्नुपर्छ। र एउटा इन्टरप्रेनरमा, एउटा लिडरमा, एउटा म्यानेजरमा चाहिँ, एउटा इन्भेस्टरमा यो क्वालिटी हुनुपर्छ। किनकि यदि हामीले प्रोपरली कुनै पनि इन्फर्मेसन, कुनै पनि प्लान, पोलिसिज, कुनै पनि हामीले सेट अफ नर्म्स बनाइसकेपछि त्यो प्रत्येक ठाउँमा प्रोपरली कम्युनिकेसन गरेर त्यो प्लान अनुसार हामीले एक्जिक्युट गराउन सक्नुपर्ने क्यापाबिलिटी चाहिँ एउटा इन्टरप्रेनरमा हुनुपर्छ। तर हामीले रुल बनायौँ, प्लान बनायौँ, पोलिसिज बनायौँ, तर सबै ठाउँमा हामीले त्यसलाई प्रोपरली फ्लो गर्न सकेनौँ, इन्फर्मेसन दिन सकेनौँ, कम्युनिकेट गर्न सकेनौँ भने त्यसको इफिसियन्सी हुँदैन र त्यसको चाहिँ इफिसियन्सी मात्रै होइन, प्रोडक्टिभिटी पनि हुँदैन। सो एउटा इन्टरप्रेनरमा, एउटा म्यानेजरमा, एउटा लिडरमा चाहिँ कम्युनिकेसन स्किल, इन्फर्मेसन ग्यादर पनि गर्ने, इन्फर्मेसन डिस्प्याच पनि गर्ने र त्यो कम्युनिकेसनमा विभिन्न बिहेभियरका कुराहरू पनि आउँछन्। कसरी कम्युनिकेट गर्ने, कति बोल्ने, को कोसँग हामीले रिलेसन गर्ने, कतिसम्म हामीले चाहिँ नजिक बसेर काम गर्ने भन्ने कुरो यो कम्युनिकेसन स्किलभित्र आउँछ, त्यो हुनुपर्ने हुन्छ। So the next one is curiosity.
नयाँ नयाँ कुरा गर्नु, काम गर्न सक्ने नयाँ चाहिँ खुबी भएको, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने एउटा भित्रैदेखि क्युरियोसिटी भयो भने त्यो क्युरियोसिटी अनुसार हामीले हाम्रो अब्जेक्टिभ चाहिँ अचिभ गर्न सक्छौँ। किनकि यो भए यो यस्तो हुन्छ, यो भए यस्तो हुन्छ, यो गरे हामीले यतिसम्म प्रफिट कमाउन सक्छौँ भन्ने एउटा माइन्डमा थिङ्किङ हुँदै त्यो अनुसार हामीले अगाडि बढ्यौँ भने पक्कै पनि एउटा चाहिँ इन्टरप्रेनरले अथवा एउटा बिजनेसले आफ्नो अब्जेक्टिभ फुलफिल गर्न सक्ने हुन्छ। र यो क्युरियोसिटी भनेको सबै सेक्टरमा हुनुपर्छ, सबै ह्युमन रिसोर्सेसमा नयाँ कुरा सिक्न चाहने, नयाँ कुरा गर्न चाहने र नयाँ कुरा नयाँ ठाउँमा नयाँ परिवेशमा सिक्दै गयौँ भने पक्कै पनि त्यसले चाहिँ हाम्रो चाहिँ प्रोडक्टिभिटी, इफिसियन्सी बढाउन सक्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हो। So curiosity is the very very important part of this entrepreneurship अथवा enterprises. Networking, yeah it is very very important. हामी बिजनेस पढ्दैछौँ र एउटा इन्टरप्रेनरले, एउटा इन्भेस्टरले चाहिँ आफ्नो नेटवर्किङ विभिन्न ह्युमन रिसोर्सेस, विभिन्न ग्रुपहरू, विभिन्न चाहिँ पब्लिकहरूलाई कसरी हामीले हामीसँग आबद्ध गराउने, त्यो नेटवर्किङ हुनुपर्ने हुन्छ। र कुनै पनि बिजनेसको चाहिँ एउटा त्यो फ्लोरिस हुने चाहिँ इन्क्रिज हुने अथवा उसलाई चाहिँ बढाउने भनेको पब्लिक रिलेसनले हो। त्यसैले नेटवर्किङ भनेको पब्लिक रिलेसनबाट हुन्छ र पब्लिक रिलेसनलाई हामीले सकभर चाहिँ रिटेन्सन, कुनै पनि कस्टमरलाई रिटेन गर्दै हाम्रो प्रोडक्ट, हाम्रो सर्भिसेसको बारेमा विभिन्न पब्लिकलाई चाहिँ इन्फर्मेसन दिँदै कस्टमरका विभिन्न भ्युजहरू, फिडब्याकहरू हामीले कलेक्सन गर्दै हामीले हाम्रो नेटवर्क चाहिँ hand to hand, mouth to mouth अथवा विभिन्न नेटवर्किङ च्यानलहरू, अहिले त पछिल्लो केसमा विभिन्न सोसल मिडियाजहरू, विभिन्न चाहिँ एडभर्टाइजमेन्ट गर्ने तरिकाहरू हुन सक्छन्, हुन्छन् नै। र कुन तरिका सबैभन्दा बेस्ट हो, कुन तरिकाबाट हामी नेटवर्क बढाउन सक्छौँ, हाम्रो रिटेन्सन राख्न सक्छौँ, ह्युमन रिसोर्सेसलाई चाहिँ हाम्रो कम्पनी, हाम्रो प्रोडक्टप्रति चाहिँ मोटिभेट गर्न सक्छौँ भन्ने कुरो हामीले थिङ्क गर्नुपर्ने हुन्छ। So networking is the very very important. It is we call assets. Networking, public relation भनेको कुनै पनि बिजनेस इन्टरप्राइजेसको अथवा कुनै पनि बिजनेस इन्स्टिट्युसनको चाहिँ एसेट्स हो। Okay, then emotional intelligence, या कस्तो परिवेश हुन्छ, कस्तो सिचुएसन हुन्छ, त्यो सिचुएसनलाई ह्यान्डल गर्न सक्ने हुनुपर्छ है। कहिले हामीले चाहिँ सिरियस पनि हुनुपर्ने हुन्छ, कहिले हामीले एकदमै इमोसनली इमिडिएटली काम पनि गर्नुपर्ने हुन्छ। र एउटा ह्युमन रिसोर्सेसभित्र चाहिँ आफ्नो इन्टेलेक्चुअल एबिलिटिज हामीले चाहिँ युज गरेर हामीले विभिन्न सिचुएसन, विभिन्न परिस्थिति अनुसार हामीले इन्भाइरोमेन्टलाई चाहिँ ह्यान्डल गर्न सक्ने क्यापाबिलिटिज, क्यापासिटिज हुनुपर्छ। That is emotional intelligence. And innovative, या अहिले पछिल्लो केस संसारभरि विभिन्न नयाँ चाहिँ इनोभेसनहरू, नयाँ रिसर्च एन्ड डेभलपमेन्ट र एउटा इन्टरप्रेनरमा पनि के क्वालिटिज, के खुबी हुनुपर्छ भने मैले अलरेडी चाहिँ इन्भेन्सन, अलरेडी प्रडक्सन गरेका प्रोडक्ट सर्भिस मात्रै होइन कि संसारमा विभिन्न नयाँ प्रोडक्टहरू, नयाँ सर्भिसेसहरू कस्तो आएको छ, मैले कसरी मेरो प्रोडक्टलाई मोडिफाई गर्न सक्छु, कसरी बेटर बनाउन सक्छु, मैले कुन कुन इन्ग्रिडियन्टहरू, कुन क्वालिटिजहरू थप्दाखेरि चाहिँ मैले मेरो प्रोडक्ट अथवा सर्भिसेस मार्केटमा बढीभन्दा बढी सेल गर्न सक्छु, विभिन्न नेटवर्किङ डेभलप गर्न सक्छु भन्ने कुरो एउटा रिसर्चको पार्ट हो। त्यसैले research is also known as innovation. र इनोभेसन क्वालिटिज चाहिँ कसमा हुनुपर्छ, एउटा इन्टरप्रेनरमा हुनुपर्ने हुन्छ। Next one that is very very important, yeah time is very crucial. We can not control time but we can manage. जति टाइम हामीसँग छ, जति टाइम हुन्छ, त्यो टाइमलाई प्रोपरली हामीले ह्यान्डल गर्न सक्नुपर्ने, म्यानेज गर्न सक्नुपर्ने हुन्छ। र कुनै पनि कस्टमरलाई अथवा कुनै पनि स्टेक होल्डरलाई अथवा कुनै पनि हाम्रो पार्टिजलाई हामीले टाइम दिनुपर्ने हुन्छ। र टाइम हामीले मिलाउने हो, टाइम हामीले म्यानेज गर्ने हो। र कुनै पनि प्रायोरिटीको बेसमा एउटा हामीले के कुरो बुझ्नुपर्ने हुन्छ भने विभिन्न एउटा इन्स्टिट्युसनमा विभिन्न किसिमका चाहिँ इन्फर्मेसन हुन सक्छन्, विभिन्न किसिमका स्टेक होल्डर हुन सक्छन्, विभिन्न किसिमका कस्टमरहरू हुनसक्छ, विभिन्न किसिमका पार्टिजहरू हुन सक्छन्। र प्रायोरिटिजको बेसमा कुन चाहिँ इम्पोर्टेन्ट हो, कुन चाहिँ त्यति अहिले इम्पोर्टेन्ट छैन भन्ने हामीले एउटा क्याटेगराइजेसन गरिसकेपछि त्यसको बेसमा हामीले सबैलाई टाइम दिनुपर्छ। फ्यामिलीलाई पनि टाइम दिनुपर्छ, अफिसलाई पनि टाइम दिनुपर्छ, विभिन्न पार्टिजहरूलाई पनि टाइम दिनुपर्छ। र यो सँगसँगै हामीले चाहिँ हाम्रो त्यो चाहिँ जुन चाहिँ बिजनेसको अब्जेक्टिभ हो, त्यो अब्जेक्टिभ फुलफिल गर्नको लागि विभिन्न ठाउँमा जानु पनि पर्ने हुन्छ। र यसरी हाम्रो टाइमलाई कसरी प्रोपरली मिलाउन सक्ने क्यापाबिलिटिज चाहिँ एउटा इन्टरप्रेनरमा हुनुपर्ने हुन्छ। ओपन माइन्डेड, यस, कहिले पनि न्यारो माइन्डेडले काम गर्दैन। हामीले प्रत्येक एङ्गललाई, प्रत्येक रिसोर्सेसलाई, प्रत्येक एक्टिभिटिजलाई हामीले चाहिँ ओपनली हामीले ह्युमन रिसोर्सेसमा पनि विश्वास गर्नुपर्ने हुन्छ र हामीले चाहिँ एउटा दायरा, एउटा लिमिटेसन, एउटा सीमाभित्र बसेर हामीले सबैलाई विश्वास गर्नुपर्ने हुनसक्छ, सबैलाई फ्यासिलिटी पनि दिनुपर्ने हुन्छ, फ्लेक्सिबल पनि हुनुपर्ने हुन्छ, टाइट पनि हुनुपर्ने हुन्छ र हामीले ओपन माइन्डेड भएर हाम्रो अथोरिटी, एउटा कुरो म्यानेजमेन्टले के भन्छ भने सबै कुरो चाहिँ एउटै इन्टरप्रेनरले अथवा एउटै चाहिँ इन्भेस्टरले सक्दैन, सम्भवै हुँदैन। त्यसैले त्यो अथोरिटी चाहिँ डेलिगेट गर्दै जानुपर्ने हुन्छ र आफ्नो सक्सेसर बनाउँदै जानुपर्ने हुन्छ र त्यो विभिन्न ह्युमन रिसोर्सेसको स्किलको बेसिसमा, क्वालिटीको बेसिसमा उहाँहरूलाई इनर्जाइज गर्दै, इम्पावर गर्दै हामी अगाडि बढ्यौँ भने पक्कै पनि बिजनेस सक्सेस हुन्छ र हामीमा त्यो चाहिँ एक किसिमको ओपन माइन्डेड चाहिँ हुनैपर्छ भन्ने कुरो हामी बुझ्नुपर्छ। So next and last one, there are so many, तर धेरै अरू क्वालिटिज पनि हुन सक्छन्, मैले इम्पोर्टेन्टको बारेमा मात्रै डिस्कसन गरेको। अनि रिस्क टलरेन्स, हामीले कतिसम्म रिस्क लिन सक्छौँ भन्ने कुरो हामीले अलरेडी क्यालकुलेटेड गर्नुपर्ने हुन्छ है। म यतिसम्म रिस्क लिएर जान सक्छु भन्ने क्यापाबिलिटिज, त्यसलाई एडप्ट गर्ने, टोलरेट गर्ने, सहन सक्ने, सहनशीलता भएको मान्छे पनि हुनुपर्छ। सो मेरो आजको डिस्कसनमा भनेको एउटा इन्टरप्रेनरसिप डेभलपमेन्ट सब्जेक्टको एकदमै इम्पोर्टेन्ट टपिक चाहिँ क्वालिटिज अफ इन्टरप्रेनर्स हो र यो क्वालिटी विभिन्न लिडरमा पनि हुनुपर्छ, विभिन्न म्यानेजरमा पनि हुनुपर्छ र बिबिएस फोर्थ इयरको स्टुडेन्ट्सको लागि एकदमै इम्पोर्टेन्ट हो। र अर्को महिना 2-3 गते, 2 गतेबाट 5 गतेबाट इक्जाम हुँदैछ, त्यो इक्जामको प्रिपेरेसनमा बस्नुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूलाई मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा स्वागत गर्दै मेरो च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा यसलाई सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.